मेरो दुःखको छोरी बुवा बित्नु भएको, त्यसलाई देख्न पनि पाइनँ। मैले दुःखले हुर्काएको छोरी, कान्छी छोरी।
नमस्कार दर्शकवृन्द, यतिखेर म झापाको अर्जुनधारा नगरपालिका वडा नम्बर 5 मा छु। आफ्नो सन्तान, आफ्नो परिवारको एउटा सदस्य हराउँदाखेरि आज यो परिवारमा एउटा तनाव उत्पन्न भएको छ। बढ्दै गरेकी छोरी, बढेकी छोरी, 18 वर्षकी उमेरकी छोरी 12को परीक्षा दिएर म एकछिन है घुमेर आउँछु साथीसँग भनेर सिमसार हिँड्नुभएकी बहिनी आज घरमा नआउँदाखेरि यो परिवारमा समस्या परेको छ। हामी यो भिडियो तपाईहरूमाझ प्रस्तुत गर्दैछौँ अनि बहिनीलाई पनि यो भिडियो मार्फत जानकारी गराउँदैछौँ तपाईँको परिवारमा कति धेरै समस्या छ भनेर। आज तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँमा पुर्याउन यो अभिभावक, यी परिवार, यी आफन्तहरूले त्यहाँसम्म पुर्याइदिनु भएको छ। आज आफ्नै निर्णय गरेर कतै परिवारसँग सम्पर्कविहीन हुनुभयो। सम्पर्कविहीन हुँदाखेरि निकै समस्या परेको छ। यो भिडियो तपाईँकै लागि पनि विशेष बनाउँदैछौँ अनि उहाँलाई चिन्ने अनि उहाँलाई देख्ने कसैले पनि यो भिडियो हेर्नुहुँदैछ भने धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यहाँ बहिनी हुनुहुन्छ, यहाँ मम्मी हुनुहुन्छ उहाँको, यता चाहिँ तपाईँ के हुनुहुन्छ, दिदी हुनुहुन्छ, ठुलो मम्मीको छोरी। यहीँ ठुलो मम्मीकोमा बसेर पढ्नुहुन्थ्यो अर्जुनधारामा। खास उहाँको घर झापाको कन्काई नगरपालिका वडा नम्बर 2 जामुनबारी भन्ने ठाउँ। अहिले जहाँ बसेर पढ्नुहुन्थ्यो अर्जुनधारा 5 मा, हामी यहाँ आइपुगेका छौँ। अर्जुनधाराबाट हामीलाई रेजिना दर्जी बहिनी हराउनु भयो भनेर हामीलाई युवराज भारती दाईले जानकारी गराउनु भएको थियो। अनि विशेष धेरै धेरै धन्यवाद दाईलाई पनि, यस्तो एउटा सामाजिक कार्यमा जुट्नु भएको छ, हामीलाई जोड्नु भएको छ र जति सक्दो चाँडो दाई पनि बहिनीलाई भेटियोस् भन्ने कामना गर्नुभएको छ। आमा मम्मीहरू पनि आउनु भएको छ। बहिनी नमस्कार।
नमस्कार।
नमस्कार मम। कहिलेदेखि कहाँ जान्छु भनेर हिँड्नुभएको?
25 गते, 25 गते बेलुका 5 बजी सोमबारको दिन सिमसार घुमेर आउँछु भनेर हिँडेको।
हजुर हजुर, सिमसार कोसँग जान्छु भनेर केही भन्नुभएको थियो?
थिएन।
केही बिरामीहरू हुनुहुन्थ्यो पहिला पनि? डिप्रेसन अरू केही बिमार सिमार पनि हुनुहुन्थ्यो कि? यसरी गइसकेपछि कहिलेकाहीँ चाहिँ ठाउँहरू परिवर्तन हुने पनि हुन्छ नि त, त्यस्तो थियो कि थिएन?
हजुर, हल्का बिरामी चाहिँ थियो,
कस्तो बिरामी हुनुहुन्थ्यो?
मतलब त्यो केही त्यो आत्माहरू चढ्ने त्यस्तो भए जस्तै हुन्थ्यो।
हजुर हजुर, निको भइसक्यो।
अहिले चाहिँ निको भइसकेको थियो, भर्खर भर्खर। थाहा छैन, त्यही पनि दुईजना केटाहरू आएको भन्ने खबर पाएको थियो हामीले।
हजुर, त्यो चाहिँ अहिले सुन्नुभयो।
हजुर, थाहा थिएन। हजुर, सुनेको, बोकेको थिएन।
उनीहरू पनि बोक्नुहुन्थ्यो उहाँहरू? हजुर
अनि कतैबाट अब पहिला पनि कता कता जाँदाखेरि साथीकोबाट मागेर गर्थेँ नि त घरमा फोन।
हजुर हजुर।
अनि अहिले चाहिँ सम्पर्क बिहीन नै छ।
बहिनीको नाम के हो जो हराउनु भएको छ?
रेजिना दाजु।
रेजिना दर्जी। के भन्नुहुन्छ बहिनीलाई? अनि भिडियो हेर्नु हुँदैछ, उहाँलाई चिन्नेलाई के भन्नुहुन्छ?
भिडियो हेर्दै गर्दाखेरि चाहिँ उहाँलाई चिन्नेहरूले चाहिँ के भन्न चाहन्छु भने, उहाँहरूले पनि मेरो बहिनीलाई देख्नु भएको छ भने काहीँ घरमा फ्यामिलीमा सम्पर्कमा आइदिए हुन्थ्यो है।
हजुर हजुर
एकचोटि घरमा आएर कुरा बसेर कुरा गरिदिए राम्रो हुन्थ्यो भन्नु खोजेँ।
हजुर, सम्पर्कमा आउनु भन्नुहुन्छ।
सम्पर्कमा
आमा केही भन्नुहुन्छ छोरीलाई? यो भिडियो हेर्नु हुँदैछ भने केही भन्नुहुन्छ भिडियो मार्फत?
मेरो दुःखको छोरी बुवा बित्नु भएको, त्यसलाई देख्न पनि पाइनँ। मैले दुःखले हुर्काएको छोरी, कान्छी छोरी।
हुन्छ।
बाबा सानैमा खस्नुभयो।
बाबा खस्नु भएको, सानैमा बाबा खस्नु भएको, ठुलो मम्मीकोमा बसेर पढ्नुहुन्थ्यो अनि मेहनत गरेर दुःख गरेर आज घरकी कान्छी छोरीलाई कक्षा 12 सम्म पढाउनु भयो। अहिले यो अवस्थामा पुर्याइसकेपछि खबरै नगरिकन, परिवारलाई जानकारी नै नगराइकन को अननोन मान्छेसँग भन्ने चाहिँ अपरिपक्व खबरहरू उहाँहरूलाई आएको छ। तपाईँ जहाँ भए पनि सम्पर्कमा आइदिनु होला। परिवार अहिले तपाईँ नहुँदाखेरिको पीडा हामीले तपाईँलाई महसुस गर्न सक्दैनौँ, यहाँको पीडा कति छ भनेर। हरेक कुराको समस्याको समाधान हुन्छ। एकछिन तपाईँले चाहिँ फोन बन्द गरिदिएर या एकछिन कसैलाई जानकारी नगराइकन जाँदाखेरि जिन्दगीभर तपाईँलाई पछुतो हुन सक्छ। मैले साइडमा फोटो पनि राखिदिएको छु। परिवारकी कान्छी छोरी, साह्रै मायाले हुर्काउनु भएकी छोरी आज परिवारबाट यसरी सम्पर्कविहीन नभइदिनु होला। तपाईँ आमालाई हेर्न सक्नुहुन्छ। तपाईँ गएदेखि असार 25 गतेदेखि आजसम्म तपाईँलाई पर्खेर बसिरहनु भएको छ आमाले। कहाँ फर्केर आउँछ कि, कसैले जानकारी गराइदिन्छ कि भनेर हर समय पर्खिरहनु भएको छ।
अहिले ठुलो मम्मी जहाँ बसेर पढ्नुहुन्थ्यो तपाईँ, त्यो घरमा पनि समस्या छ। यहीँ बसेर पढेको बहिनी आज घरबाट चाहिँ बेपत्ता हुँदाखेरि यहाँ पनि समस्या छ। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, यो भिडियो हेरिसकेपछि घरमा परिवारमा जानकारी गराइदिनु होला। परिवारमा जानकारी गराउनलाई तपाईँलाई असमर्थ भयो, म सक्दिनँ जस्तो लाग्छ भने मैले मेरो सम्पर्क नम्बर तल छोडिदिएको छु। तपाईँ जहाँ भए पनि एकचोटि सम्पर्क गरिदिनु होला। म यस्तो ठाउँमा छु, यस्तोमा छु भनेर भनिदिनु होला। नत्र तपाईँ बिरामी पनि हुनुहुँदो रहेछ, बा कहीँ कतै लड्नुभयो कि, कहीँ कसैले केही गर्यो कि भनेर परिवारमा धेरै ठुलो समस्या परेको छ। जति सक्दो चाँडो सम्पर्कमा आइदिनु होला। कसैले चिन्नुहुन्छ भने पनि जानकारी गराइदिनु होला। नमस्ते।